आउँछिन् नि मलाई, मेरो नामको हुन्छ नि गाली पुरा बकाएर आउँछिन् नि। मैले पनि गाली फर्कायो भन्दै आउँछिन्। गाली खुवाएको चाहिँ थाहा हुँदैन, फर्काएको मात्र थाहा हुन्छ। अझै बाँकी छ के को आयो हो, फेरि सुरुबाट है, रोकियो भने त सुरुबाट गर्नुपर्छ नि। अझै 32 सेकेन्ड बाँकी थियो, फेरि सुरुबाट गर, सुरुबाट। 32 सेकेन्ड बाँकी रहेको छ, फेरि सुरुबाट गर्नुपर्छ। अर्काले अर्को मान्छेले चाहिँ अपमान, मेरो बारेमा अपमान गर्दाखेरि चाहिँ आँखाबाट आँसु आउँदैन उसको चाहिँ है। अर्को मान्छेले, तेस्रो व्यक्तिले चाहिँ मेरो नामको अपमान गर्दाखेरि उसको आँखा मुखै अगाडि अपमान गर्दा उसको आँखामा आँसु आउँदैन, बन्द आउँदैन होइन। मैले त्यो कुरा सम्झाउँदा चाहिँ आँसु आउँछ। अनि त्यो मान्छेलाई होइन, त्यो मान्छेको फोन पनि काट्दिनन्, ऊ पनि काट्दिनन् अरे। अनि आउने त त्यतिखेर हो नि त। माया गरेको मान्छेलाई, माया गरेको मान्छे हो भने अर्को मान्छेले गाली गर्दा त्यतिखेर आँसु आउँछ। तपाईँले यस्तो कुरा नगर्नुहोस्, मलाई यस्तो भइरहेको छ, मनमा पीडा मेरो यस्तो भइरहेको छ होइन, तपाईँसँग म आजदेखि चाहिँ कहिले पनि कुरा गर्दिनँ भनेर ब्लक गरिदिन्छन्। त्यस्तो मान्छे चाहिँ जो चाहिँ माया गर्ने मान्छेको विरुद्धमा छ त्यो मान्छेलाई ब्लक गर्छन्। त्यही मान्छेसँग टाँसिँदै आउनु अनि मलाई अगाडि आउँदा चाहिँ अनि रोए जस्तै देखाउनु। आहो, त्यस्तो रोको कुरोले म त्यति सजिलै फकिने भए त अहिलेसम्म कतिजना रोइसकिसकिसक्यो, म सबैसँग फकिहाल्थेँ नि। अनि अर्को मान्छेको आफूले माया गरिन्छ, आफूसँग कसको सम्बन्ध छ भने तेस्रो पक्षको व्यक्तिको कुराहरू चाहिँ सुन्ने पनि होइन कहिले पनि। यो कुरा चाहिँ सबैजनाले, चाहे दिदीको होस् चाहे बहिनीको कुरा होस्, त्यस्ता मान्छेले चाहिँ सम्बन्धहरू भाँडिदिन्छन्, चाहे दाजुको होस् बहिनीको होस्। आफूले माया गरेको, आफूले बिहा गरेको छ भने कि त बुढा छ भने बुढीको, बुढी छ भने बुढाको कुरा सुन्ने। अर्को व्यक्तिको जब कुरा सुन्न थालिन्छ तब सम्बन्धहरू चाहिँ बिग्रिँदै जान्छ। कहिले पनि अरूको कुरा सुन्नु नि हुँदैन। अनि चाहे दिदीले सुनाओस् कि चाहे बहिनीले सुनाओस्, आफ्नै कोखबाट जन्मेको किन नहोस्, भोलिको दिनमा त्यो बुढाले छोडेर जाँदाखेरि त्यो दिदी त्यो बहिनीले त सधैँभरि राख्दैनन्, बुढा त चाहिन्छ काहीँ न काहीँ गएर होइन। दाजुभाइले पनि गर्दैनन्, विवाह गरिसकिसके पछाडि श्रीमान होस् या श्रीमती दुईजना त सधैँको लागि हो नि। सुन्ने आफ्नो मान्छेको सुन्ने हो पहिले।
किन रुनु म रुँदिनँ ल, सरी ल। किन रुनु मन छ, कसको लागि रुनु मन छ? के भएको छैन।
यस्तै हो जिन्दगी, एक्लै एक्लै। साले त्यो भिखारी साला खातिर रन्डीको छोराले गरेर यसो व्यवस्था। साले औकात नभएको भिखारी दुनियाँसँग बाजेर हुन्छ नि अलिकति आफू बाहिर हिँड्नु त चर्चमा आएर दुनियाँलाई दुनियाँको कुरा गर्दै हिँड्ने गर्छ साला। ओली किङ भन्ने मान्छे रन्डीको छोरा। गइजान्छ आइडी बिहान भयो भने चाहिँ मलाई केही फरक पर्दैन, गइजान्छ आइडी। आइडीको पनि केही फरक पर्दैन, केही मतलब भएन। मैले पनि त हिजो त्यसलाई कति गाली गरेको, मैले पनि त अनि तपाईँलाई गाली गर्दाखेरि म पहिला पहिला मैले त्यसले के भन्छ भने चुप लाएर त्यसको गाली मैले सहेर बसेको क्या। पछि मैले सहन नसकेर त्यसलाई पनि गाली गरेको थाहा छ।
गुलाई चलाउँदाखेरि नि गुलाई गाली गर्दा गनाउने आफै गुलाई थाहा हो। गुलाई चलाउनै हुँदैन, गुसँग गएर टाँसिनै हुँदैन कहिले पनि। गनाउन त गनाउँछ गनाउँछ नि गु सधैँभरि, चाहे सुकेको गु होस् चाहे ताजा ताजा गु होस्, चलाउनै नि हुँदैन। गाली गर्दा पनि आफ्नै नाकमा गनाउँछ, आफ्नै हातमा लाग्छ।
उसँग म त्यो दाइसँग म त्योसँग त्यो नराम्रो सोचले पनि म उसले मलाई जोइन गरेको होइन कि उसले आऊ बहिनी गेम खेल भनेर मलाई बोलाएको, ल दाइ हुन्छ भनेर म उसँग जोडेको, तर मलाई यसो भन्छ भने मलाई थाहा थिएन नि त। अनि उसले पहिला पहिला तपाईँलाई गाली गरेर मैले सुने है, मैले उसलाई ए सुन्नु न मेरो कुरा, उसले के के भन्छ भने मैले उसलाई ऊ के के भन्छ भने म सुनिरहेको क्या उसको कुरा मैले चाहिँ होइन हिजो चाहिँ।
अनि भन्न सुरु गर्दाखेरि बाट्नु हुन्छ नि।
अनि मलाई चित्त बुझेन, अनि उसलाई पनि मैले गाली गरेको छु क्या। त्यतिको म सबै म चुप लगाएर तपाईँलाई कस्तो नराम्रो भन्नु, हजुरलाई नराम्रो भन्दा के म चुप लगाएर बस्नु त? चुप लगाएर बस्नु, त्यसलाई पनि मैले गाली गरेको छु त।
खै त त्यो गाली गरेको त कसैले हाल्दैन नि त, अनि कसरी थाहा पाउने अनि के
खै त किन हालेको छैन त, किन हालेको छैन त? अरू चाहिँ राम्रो राम्रो कुरा त
हो? किन हाल्दैनन् भन्दाखेरि उनीहरूले हो, उनीहरूले तिमीलाई डाउन गर्नुपर्ने छ, मलाई डाउन गर्नुपर्ने छ, त्यो कुरा त किन हाल्छन् त?
हाल्छ नि त।
अनि जुन कुराले चाहिँ अर्काको ऊ भाँडिन्छ त्यही त हाल्ने हो नि, घर भाँडिन्छ, परिवार भाँडिन्छ, त्यही कुरा त देखाउने हो नि संसारमा।
घरमा
त्यति कुरा त बुझ्नुपर्छ।
उसलाई पनि त मैले कतिसम्म भनेको छु थाहा छ त्यसलाई चाहिँ कि म चुप लगाएर बसिरहेको। पहिला पहिला त्यसले मैले के के भन्छ भनेर मैले सुनेर बसिरहेको थिएँ। मैले हजुरलाई पनि भोइस रेकर्ड पनि पठाएको थिएँ मेसेन्जरमा, उसले भनेको कुरा मैले हजुरलाई पठाएको थिएँ क्या लास्टमा होइन सुनेर। पछि त्यसले अति गर्न थाल्यो, अति गरेपछि कि म चुप लगाएर बस्नु, त्यो को त्यो कहाँको राजा, त्यो कहाँको किङ हो, त्यो साले कहाँको त्यो हो त्यो भिखारी दुनियाँलाई गाली गर्दै हिँडेको छ, दुनियाँलाई मनथरी भन्दै हिँडेको छ। ओली किङलाई भनेको, ओली किङसँग पठाइदिनु यो, उसलाई सेयर गर्नुहोस् त्यसलाई भनेको मैले चाहिँ। त्यसको बाबा पनि म त्योसँग डराउँदिनँ क्या, त्यसले मलाई राम्रोसँग चिनाएन खाँदैन, त्यसले मलाई राम्रोसँग चिनाएको छैन क्या, त्यसले मलाई रुवाएर नि होइन, त्यसलाई त मेरो आँसु लागोस् कि त्यसलाई मेरो आँसु मेरो पाप लागोस् कि ओली किङलाई भने नि। सारा दुनियाँलाई भड्का, दुनियाँलाई बिगार्दै यो गरेछ काम नपाएको।
यसको त नाम पनि नल्याऊ हो, छोडिदेऊ त्यो, त्यही नाम लियोस् भनेरै त्यसले गरेको, नामै नल्याउ न। गुको नाम गु नै गु बनाउँछ अनि नामै लिनु पनि हुँदैन, छुनु पनि हुँदैन, गुलाई चलाउनु पनि हुँदैन, गुतर्फ त हेर्नु पनि हुँदैन फर्केर।
त्यसले कतिसम्म भन्ने हिजो म चुप लगाएर बसेँ क्या, कतिसम्म भन्ने त्यसले, कतिसम्म भने म त्यतिकै सरेर बस्छु, चुप लगाएर बस्छु त म। तपाईँलाई कसैले नराम्रो भन्दा मलाई मन पर्दैन।
मन पर्दैन भने अब जोइनै नहुनु नि, सकिगयो नि।
ए सुन्नु न, त्योसँग म अबदेखि जोइन पनि हुँदिनँ। मलाई त अब म त्यसले मलाई बहिनी अब गेम खेल्नु भनेर अब लाइभमा जोडेको हो नि त, त्यसले मलाई ए अनेक थरी नाना थरी भन्छ भनेर म त्योसँग त म लाइभमा जोडेको होइन नि त होइन। मैले एउटा दाइ जस्तो मान्छे सोचेको त्योसँग म जोइन भएको थिएँ म हिजो होइन, तर त्यसले मलाई यस्तोसम्म गर्छ भनेर मैले सोचेको पनि थिएन कि त्यो ओली किङले होइन।
तर सारा दुनियाँलाई भड्काएर दुनियाँलाई नराम्रो बनाउनु खोज्ने त्यो भिखारी चोर। राम्रो कुरा कहाँ हाल्छन् र रेकर्ड गरेर अरू अरू पो हाल्छन् त, नराम्रो कुरा हाल्छ, राम्रो कहाँ हाल्छन् र?
मलाई छोडेको होइन, मैले छोडेको। अलिकति तिमीले पुरै नानी।
गोफन खोले ऊ खोले के के गर्यो भन्थ्यो मैले, तैँले पनि खोल्न त गोफन जा, तैँले पनि गोफन खोल, तैँले पनि जा भिख माग जा, त बरु लाइनमा बस्नुभन्दा बरु त लाइनमा बसेर कपडा बेच्नुभन्दा बरु जा भिख मागेर खा भने मैले भनेको त्यसलाई। हिजो मैले त्यसलाई कति गाली गरेको छु क्या।